वरिष्ठ नेता पौडेललाई लक्षित गरी तनहुँमा बम प्रहार। बम पड्कदा भोजपुरमा एमाले कार्यकर्ताको अवस्था गम्भीर। रौतहटमा आमा छोरासहित 7 जना घाइते। निर्वाचन नजिकिँदै गर्दा प्रमुख दलहरूबीच आरोप प्रत्यारोप बढ्दो। झापास्थित बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिलाउने वाम गठबन्धनको आश्वासन। कंग्रेस नेता पौडेल भन्नुहुन्छ, गठबन्धन मिलेर देश डुबाउन खोज्दैछ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका लागि निर्माण भएको प्रशोधन केन्द्रको सफल परीक्षण। करिब 2 किलोमिटर सुरुङ खन्न बाँकी। राष्ट्रपति मुगाबेको राजीनामा माग गर्दै जिम्बाब्वेमा जनप्रदर्शन। सैनिक कुपछि मुलुकमा नयाँ शक्तिको उदय भएको भन्दै हर्षोल्लास। र आहारा गोल्ड कप फुटबलको 16औं संस्करण माघको दोस्रो साताबाट सुरु हुने। फ्रेन्ड्स क्लब प्रथम चन्द्रागिरी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी कमला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सवार गाडीमा तनहुँमा बम प्रहार भएको छ। गोर्खाको पालुङटारमा लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गरेर लमजुङ जाने क्रममा तनहुँको भानु नगरपालिका 10 स्थित नेपाल डाँडामा उहाँ सवार गाडीमा अपराह्न 3 बजेतिर बम प्रहार भएको हो। मानवीय क्षति नभए पनि बमको छर्रा लागेर पौडेल सवार बा 13 च 3746 नम्बरको गाडीमा भने क्षति पुगेको छ। उहाँको गाडीको सिसा फुटेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पौडेल सवार गाडीमा प्रेसर कुकर बम प्रहार भएको हो। बम प्रहारबाट गाडीको सिसा फुट्नुका साथै स्कर्टिङ गरिरहेको गाडीमा रहेका एकजना प्रहरी घाइते भएका छन्। नेता पौडेल भने गाडीको अगाडिको सीटमा बस्नु भएको थियो। गाडीमा चालक सहित 8 जना सवार थिए। यसअघि नेता पौडेल लोकतान्त्रिक गठबन्धनका तर्फबाट गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार नयाँ शक्तिका बाबुराम भट्टराई र कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले सम्बोधन गर्नुभएको थियो।
अज्ञात समूहले राखेको बम पड्कदा भोजपुरमा एमाले कार्यकर्ता गम्भीर घाइते भएका छन्। युवा संघ नेपाल भोजपुरका सचिवालय सदस्य तथा टेम्के कयुङ गाउँपालिका कोट गाउँपार्टी सचिव 33 वर्षीय विक्रम राई बम पड्कदा गम्भीर घाइते भएका हुन्। घटनास्थलमा प्रहरी पुगे लगत्तै अर्को बम विस्फोट हुँदा छर्रा लागेर प्रहरी निरीक्षक देवनारायण यादव र सहायक निरीक्षक उमेश मेहता समेत घाइते भएको सहकर्मी विद्या राईले जनाएकी छन्। घाइतेलाई उपचारका लागि सदरमुकाम ल्याइएको छ। खडानन्द गाउँ नगरपालिका दिङ्लाबाट चुनावी सभा सकेर मोटरसाइकलमा सदरमुकाम भोजपुर आउँदै गर्दा सडानन्द 8 भिर थाप्लामा राखिएको बम पड्किएको प्रहरीले जनाएको छ। बमले लागेर एमाले कार्यकर्ता राईको टाउकोमा गम्भीर चोट लागेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक गीता नारायण चौधरीले बताउनुभयो। यसैगरी उत्तरी साल्पा सिलिछो 2 कुलुङमा वाम गठबन्धनको चुनावी सभा जारी रहेका समय दिउँसो बम विस्फोट भएको छ। सभामा प्रदेश नम्बर 1 का उम्मेद्वार राजेन्द्र राईले सम्बोधन गर्दै गर्दा कार्यक्रम स्थलबाट 100 मिटर नजिकै बम विस्फोट गराइएको हो। विस्फोटपछि केही बेर अवरुद्ध चुनावी सभा पुनः सञ्चालन भएको थियो। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीको भनाइ छ।
यसैबीच रौतहटको चन्द्रपुर नगरपालिका 5मा बम विस्फोट हुँदा 7 जना घाइते भएका छन्। दुईको अवस्था गम्भीर छ। वाम गठबन्धनको चुनावी सभा बाहिर आज अपराह्न बम विस्फोट भएको प्रहरीले जनाएको छ। वडा नम्बर 5 स्थित राधाकृष्ण मन्दिर अगाडि भएको बम विस्फोटमा परी चन्द्रपुर 1 स्थित चिडिया गाउँका 31 वर्षीय सरिता राई र उनका 7 वर्षीय छोरा जैविक गम्भीर घाइते भएका हुन्। रौतहटमा उपचार हुन नसकेपछि थप उपचारका लागि उनीहरूलाई चितवन स्थित मेडिकल कलेज पठाइएको छ। राधाकृष्ण मन्दिरको हलमा चुनावी सभा सकेर बाहिर निस्कने क्रममा बम विस्फोट भएको हो। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालयका डीएसपी शान्तिराज कोइरालाले जानकारी दिनुभयो।
ओखलडुङ्गाको सुनकोशी गाउँपालिका 7 स्थित च्यानमको पाथिभरा जंगल नजिकै आज बिहान बम विस्फोट भएको छ। सदरमुकाममा हुने वाम गठबन्धनको कार्यक्रमका लागि जाँदै गरेको गाडीलाई लक्षित गरी बम विस्फोट भएको हो। वाम गठबन्धनका कार्यकर्ता चढेको गाडी कट्ने बित्तिकै बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट कुनै क्षति भने नभएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक टीका कार्कीले बताउनुभयो। विस्फोटमा संलग्नको पहिचान भएको छैन। यस्तै सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 मा जताततै बम फेला परेको छ। मेलम्ची नगरको ज्यामिरे मिलनचोक, मेलम्ची टार स्थित इन्द्रावती क्याम्पसको आँगनमा र मेलम्ची बजारको शिखरपुर तिपेनी जाने पुल छेउ प्रेसर कुकर बम फेला परेको प्रहरीले जनाएको छ। फेला परेका सबै बम निष्क्रिय पारिएको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै लमजुङको बेसी सहरमा आज बिहान कितली बम फेला परेको छ। नेपाली सेनाले सो बम डिस्पोज गरेको छ।
गृह सचिव मोहन कृष्ण सापकोटाले 1 नम्बर प्रदेशमा निर्वाचनमा देखिएको सुरक्षा चुनौती तत्काल पत्ता लगाएर समाधान गर्न सुरक्षा अधिकारीले निर्देशन दिनुभएको छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन केन्द्रित विराटनगरमा आयोजित सुरक्षा बैठकमा सचिव सापकोटाले सुरक्षामा समस्या रहेकाले खोजेर समाधान गर्नुपर्ने बताउनुभयो। 1 नम्बर प्रदेशको 14वटै जिल्लामा प्रमुख जिल्लाधिकारीको नेतृत्वमा रहेको 5 सदस्यीय सुरक्षा समितिले आफ्नो जिल्लाको सम्पूर्ण सुरक्षा व्यवस्था मिलाउन सक्षम रहेकाले ढुक्क भएर मतदान गर्न सबैलाई उहाँले आग्रह गर्नुभयो। उहाँले भौगोलिक कठिनाईका साथै सीमित स्रोत साधनले उच्च मनोबलका साथ सुरक्षाकर्मीहरू निर्वाचन सुरक्षा गर्न सक्षम भएको उल्लेख गर्नुभयो। बैठकमा 1 नम्बर प्रदेश स्थित 14वटै जिल्लाका प्रमुख जिल्लाधिकारी, सशस्त्र र नेपाल प्रहरी अनुसन्धान अधिकृत लगायतको सुरक्षा अधिकारीहरूको सहभागिता रहेको छ।
यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि सरकारले पर्याप्त सुरक्षा व्यवस्था गर्न नसकेको आरोप लगाउनु भएको छ। उम्मेद्वारहरूमाथि आक्रमण जारी रहँदा सरकारले निर्वाचन सुरक्षा भरपर्दो बनाउन नसकेको ओलीको भनाइ थियो। यो निर्वाचनमा जनताले समेत सुरक्षित महसुस गर्न नसकेको उहाँले उल्लेख गर्नुभयो। विराटनगरमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले सरकार आफै चुनाव बिथोल्ने र भाँड्ने खेलमा लागेको आरोप समेत लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रदेश नम्बर 4 को राजधानी भनेर प्रचार गरिएको कास्कीको पोखरामा पहिले अखण्ड पश्चिम र तमुवान राज्यका लागि भन्दै पटक पटक आन्दोलन भए। अघिल्ला निर्वाचनहरूमा क्षेत्रीय दलले यस्ता मुद्दालाई बोकेर हिँडे, तर विगतमा यी मुद्दा उठाउनेहरू नै अहिले लोकतान्त्रिक र वाम गठबन्धनमा मिसिएपछि कास्कीमा अचेल क्षेत्रीय र जातीय मुद्दा ओझेलमा परेको छ। एक रिपोर्ट।
संविधान सभाको दोस्रो निर्वाचन 2070 ताका कास्कीमा जातीय पहिचान र भौगोलिक संघीयताको मुद्दा उठाउने उम्मेद्वारहरूको बाक्लो उपस्थिति थियो। नेताहरू हरेक जसो आमसभामा जातीय पहिचानको मुद्दा उचाल्थे। कास्कीमा त्यति बेला तमुवान र अखण्ड पश्चिमको प्रचार अन्य दलको भन्दा बढी हुन्थ्यो। पोखरामा यी दुई मुद्दा बोकेका दलहरूले आन्दोलन पनि चर्काए। तर अहिले परिवेश फरक छ। जातीय, क्षेत्रीय र साम्प्रदायिक मुद्दा उठाउनेहरू अहिले मत्थर छन्। अखण्ड नेपाल पार्टी कंग्रेसमा र तमुवान संयुक्त संघर्ष समिति वाम गठबन्धनमा विलय भएकाले पनि यस्ता मुद्दा अहिले कास्कीमा सुनिँदैनन्। पृथ्वीनारायण क्याम्पस राजनीति शास्त्रका उपप्राध्यापक कपिलमणि दाहालका अनुसार निर्वाचनमा थ्रेसहोल्डको व्यवस्था र जातीय राजनीतिप्रति समाजको परिवर्तित धारणाका कारण अहिले चुनावमा त्यस्ता मुद्दा नउठेका हुन्।
ससाना खालका जो राजनीतिक दलहरू थिए उनीहरूले कि त अरू कुनै राजनीतिक दलसँग जानुपर्ने वा उनीहरूको अस्तित्व नामेट हुने त्यो स्थिति संविधानले नै ल्याइदियो, थ्रेसहोल्ड राखिदियो, प्रोभिन्समा पनि 1.5 को राखिदियो। अब यसले गर्दा उनीहरू बाध्य भए। तर अब जातको राजनीति भन्ने कुरा त राम्रो कुरा थिएन। त्यो एकपटक जसरी भए पनि आफू शिथिल हुनुपर्ने अवस्था छँदै थियो। माओवादीले त्यति बेला उठाएको थियो त्यो कुरा, त्यो पनि त्यसलाई छोड्न लागिसक्यो। किन त्यही मुद्दाले गर्दा उसलाई निलिहाल्यो। र संवैधानिक व्यवस्था, राजनीतिक व्यवस्था, कानुनी व्यवस्था, होइन, समसामयिक परिस्थिति सबै कारणले गर्दाखेरि अब क्षेत्रीय दलहरूको जातीय खालका दलहरू चाहिँ कम हुँदै गएका अथवा तिनीहरू चाहिँ विलिन हुने अवस्थामा आएको अवस्था लाग्छ।
मुद्दा मात्र होइन, जातीय मतको प्रभाव पनि निर्वाचनमा नपर्ने आकलन पोखराका विश्लेषकहरूको छ। तर कंग्रेसमा विलय भएको अखण्ड नेपालका कुमार खड्का जातीय राजनीतिलाई प्रश्रय दिन हुन्न भनेर आफूहरूले अभियान थालेको र आफ्नो मुद्दालाई कंग्रेसभित्र उठाइरहने प्रतिबद्धता जनाउनुहुन्छ।
जात, धर्म, भाषाको आधारमा संघीयता निर्माण गर्नुभन्दा पनि भौगोलिक निकटता, प्रशासनिक अनुकूलता, स्रोत साधनको उपलब्धताको आधारमा गर्ने र विशेष गरेर नामाकरण चाहिँ साझा प्राकृतिक सम्पदाका आधारमा हिमाल, पहाड वा नदीका नाममा गरियोस्। कुनै पनि जातलाई चाहिँ प्रथम दर्जाको नागरिक र कसैलाई दोस्रो दर्जाको नागरिक नबनाउने भन्ने लडाईँ हाम्रो त्यहाँ थियो। ती कुराहरू काङ्ग्रेसले अब हामी आत्मसात गर्छौँ, गरिरहेका छौँ भनेका कारणले हामीले चाहिँ आफ्नो पार्टी लगाएर समाहित गरेको हो।
संविधान जारी भइसकेपछिको अवस्थामा विभिन्न कानूनहरू संशोधन भएको र हुने क्रममा रहेकाले यसअघि उठाइएका जातीय मुद्दा र समानुपातिक समावेशी प्रतिनिधित्व बिस्तारै ओझेल पर्दै गएको अधिवक्ता जुना कुमारी गुरुङ बताउनुहुन्छ। तर नेताहरू मुद्दा भन्दा निर्वाचन केन्द्रित भए यो मुद्दा पुनः उठ्न सक्ने उहाँको तर्क छ।
नेपालमै बसेर नेपाली नागरिक भएको कारणले विभेद भएको अनुभूति कसैले गर्न नपरोस्, त्यो भयो भने मलाई लाग्छ संविधानको कार्यान्वयनको पाटो पनि त्यसरी अगाडि बढ्छ। नत्र अब अहिले कानुन बन्दैछ, कानुनको कार्यान्वयन भएन भने फेरि द्वन्द्व हुन्छ, फेरि त्यो मुद्दा त हरायो भनेर भन्न सकिने अवस्था चाहिँ नरहन सक्छ।
4 गाउँपालिका र एक महानगर रहेको कास्कीमा सहरी मतदाता अधिक भएकाले नेताहरूले जातीय भन्दा विकासका मुद्दालाई प्राथमिकतामा राखेका छन्। 3वटा निर्वाचन क्षेत्र रहेको कास्कीका हरेक क्षेत्र कम्तीमा महानगरका 11वटा ओडा रहेकाले पनि उम्मेद्वारको प्राथमिकता बदलिएको हो।
दलहरू गठबन्धन बनाएर निर्वाचनमा होमिएकाले पनि जातीय र क्षेत्रीय मुद्दा ओझेलमा परेका हुन्। रेडियो कान्तिपुरका लागि सहकर्मीहरू लालप्रसाद शर्मा र पवन आचार्यका साथमा केशु लामिछाने, पोखरा, कास्की।
चुनावमा विकासे नारा लिएर गाउँ उक्लने तर चुनाव जितेपछि भने फर्केर नहेर्ने नेतालाई जनताले यसपालिको चुनावमा आफ्नो प्राथमिकतामा राखेका छैनन्। गाउँमा विकास गर्ने र गाउँलेकै घर आँगन बसी सहकार्य गर्ने नेतालाई भोट हाल्ने पक्षमा रहेका छन् तनहुँका दुर्गम भेगका मतदाता। आश्वासन मात्रै होइन, साँच्चै विकास गर्ने नेतालाई नै भोट दिने पक्षमा उनीहरू छन्। तनहुँबाट सहकर्मी प्रताप राणा मगरको रिपोर्ट।
गाउँको विकासको आशले तनहुँ छिपछिपेका 69 वर्षीय अस्पुर विकले 2048 सालदेखि लगातार दिएको भोटले नेतालाई केन्द्रमा पठाएको छ। अस्पुरले जस्तै सबै गाउँलेको भोटले जितेका नेतालाई राम्रो स्थानमा पुर्याए पनि चुनावका बेला बाहेक गाउँ फर्केर आएका छैनन्। स्वास्थ्य चौकी, खानेपानी, बिजुली जस्ता सामान्य आधारभूत आवश्यकताबाट वञ्चित हुँदा समेत नेताहरूले भने सधैँ आश्वासन मात्र दिने गरेको छिपछिपेका अस्पुर विकले बताउनुभयो।
जहाँ पनि हामीलाई त हेल्प गर्ने आपत्ति छ। हामी बनाइदिन्छौँ भन्छन्, आउँदैन। उनीहरू बोल्यो त्यत्तिकै भयो। हामी खानेपानीको यहाँ कमजोरी भइराखेको छ। खानेपानी हामी माग गर्दैछौँ, माग गर्छौँ, हुन्छ हुन्छ भन्छन्, यहाँ फर्केर आउने होइन।
चुनावका बेला जनतालाई विकासका नारा लिएर गाउँमा भोट माग्ने र चुनाव जितेपछि गाउँ नफर्केको देवघाट नरमका युवा इन्द्रबहादुर राणाले गुनासो गर्नुभयो।
चुनाव भएपछि नेताहरू सबै आउँछ। अब चुनावको बेलामा चाहिँ अब जनताहरूलाई हरेक लालच लोभ लालच देखाउँछ, यो गर्छु, बाटो ल्याउँछु, पानी ल्याउँछु, बिजुली ल्याउँछु भन्छ। तर चुनाव जितेपछि त्यो अहिलेसम्म देख्नु भएको छ तपाईँले यहाँ के के छ, के के विकास भएको छ भएको छैन भन्ने कुरा। त्यो चुनाव जितेपछि त्यो छैन, हरेक चिज फेरि ऊ देखाउँछ, त्यहाँबाट केही पनि आउँदैन यो ठाउँमा र आफ्नो स्वार्थ पुरो गर्छ अनि हिँड्छ नेताहरू, त्यही त हो नि।
तनहुँको छिपछिपे, बैदी, देवघाट लगायतका क्षेत्रमा बिजुली, खानेपानी जस्ता सुविधाबाट वञ्चित हुन पुगेका छन्। यहाँका मतदाताले गाउँको विकास गरिदिने नेतालाई भोट दिने सल्लाह गरेका छन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ।
वाम गठबन्धन दल एमाले र माओवादी केन्द्रका शीर्ष नेताले झापाको बीएनसी लगायत अस्पताललाई आसन्न निर्वाचनपछि गठन हुने सरकारले मेडिकल कलेजको सम्बन्धन दिने बताएका छन्। बीएनसी अस्पतालले बिर्ता मोडमा आयोजना गरेको पूर्वाञ्चल स्वास्थ्य महोत्सवको उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो कलेजले मेडिकल कलेजको सम्बन्धन दिने बताउनु भएको हो। मेडिकल शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले बीएनसी नेशनल मेडिकल कलेज लगायत मेडिकल कलेजको सम्बन्धन खारेज गरेको थियो। स्वास्थ्य महोत्सवलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि गठन हुने सरकारले सम्बन्धन दिने बताउनुभयो।
अब स्वास्थ्य उपचारको क्षेत्रमा मात्रै होइन, स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि तपाईहरुले जुन उद्देश्य राख्नु भएको छ त्यो सकारात्मक छ, सही छ र त्यसलाई आगामी सरकारले पूरा गर्छ। मैले आगामी सरकार कसको बन्छ भनिरहनु पर्छ र मलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। आगामी सरकारले मेडिकल कलेजको स्वीकृति दिन्छ, मेडिकल कलेज नेपालमा चलाउनु पर्छ, हाम्रा विद्यार्थीले हाम्रा देशमा प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ, हाम्रो देशको रकम बाहिर पठाउने काम धन्दा बन्द गर्नुपर्छ अनि विद्यार्थी सप्लाई गर्ने कम्पनीका एजेन्टहरूका चोरीफुरीहरूलाई ठन्डा गरिदिनुपर्छ।
अध्यक्ष ओलीले मुलुकको दिगो विकासका लागि वाम शक्तिहरू एक भएर चुनावी मैदानमा उत्रिएको बताउनुभयो। उहाँले वाम दलको सरकार गठन भएपछि मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयमा अपेक्षित लक्ष्य हासिल गर्ने बताउनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थिर सरकार नहुँदा जनताका पक्षमा गर्न चाहेको काम गर्न नसकिएको बताउनुभयो। विकास विरोधी को हो भन्ने पहिचान भइसकेको भन्दै उहाँले वाम गठबन्धनको दिगो सरकारले बीएमसी अस्पताललाई शिक्षण अस्पतालको सम्बन्धन दिने आश्वासन दिनुभयो।
शिक्षा स्वास्थ्यको अध्ययनका लागि नेपाली विद्यार्थीहरूले विदेशमा खर्चनी गरेका छन्। त्यो अवस्थामा देशभित्रै अहिले त यो मेची अञ्चलको सायद सबभन्दा राम्रो भौतिक पूर्वाधार सहितको यो संरचनालाई स्वीकृति दिन जुन कठिन भएको छ, मलाई लाग्छ सरकार नयाँ र बलियो सरकार बन्ने बित्तिकै यसलाई एफिलिएसन दिइनेछ। म मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकासलाई जसले अवरोध गर्न खोजेको छ त्यो सबै पहिचान भइसकेको छ। अब तिनलाई दण्डित गर्ने अधिकार जनताको हो, तपाईहरुकै हो।
यता कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मिलेर देश डुबाउने खेलमा लागेको आरोप लगाउनु भएको छ। लमजुङको बेसी सहरमा आज आयोजित चुनावी सभामा नेता पौडेलले दुवै नेता मिलेर देशलाई अनिष्टको भुमरीमा फसाउन खोजेको आरोप लगाउनुभयो। नेता पौडेलले मुलुकमा साम्यवाद असफल भए पनि कम्युनिस्टले नेपालमा साम्यवाद ल्याउने दिवा सपना देखिरहेको जिकिर गर्नुभयो। नेता पौडेलले राजनैतिक विवादबाट देशलाई मुक्त गरेर आर्थिक उन्नतिको बाटोमा अगाडि बढाउनु पर्नेमा कम्युनिस्टहरूले पुनः वितण्डा मचाउन खोजेको आरोप लगाउनुभयो। उता प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र जोगाउन कंग्रेसको जित आवश्यक भएको बताउनु भएको छ। बाजुरा सदरमुकाम मार्तडीमा आयोजित कंग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र विरोधी शक्तिहरू एक भएकाले लोकतन्त्रको रक्षाका लागि कंग्रेसको जित आवश्यक रहेको बताउनुभयो।
रसुवागढी नाकाबाट आज बिहान 17 किलो सुन बरामद भएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी प्रमुख सहितको टोलीले बा 11 च 79 18 नम्बरको बोलेरो जीपबाट सो परिमाणको सुन बरामद गरेको हो। विशेष सुराकीका आधारमा प्रहरीले जीपमाथि निगरानी बढाई जाँच गर्दा सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख शरद कुमार थापा छेत्रीले बताउनुभयो। जीपमा ल्याइएको छुर्पी, न्यापकिन र टोयलेट पेपरभित्र लुकाएर राखिएको 17 किलो सुन भेटिएको हो। जीप चालक पार्वती कुण्ड गाउँपालिका 5 का 31 वर्षीय कारसाङ दावा तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नाकामा अहिले अन्य सवारी साधनमाथि पनि निगरानी बढाइएको प्रहरी प्रमुख थापाले बताउनुभयो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका लागि निर्माण गरिएको प्रशोधन केन्द्रको परीक्षण सफल भएको छ। सुन्दरीजलमा निर्माण भएको प्रशोधन केन्द्रका 6वटै कक्षको परीक्षण सम्पन्न भएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। केन्द्रको क्षमता 8 करोड 50 लाख लिटर छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामचन्द्र देवकोटाका अनुसार परीक्षणका लागि बागमतीको पानी त्यहाँ लगिएको थियो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाबाट 27 किलोमिटर लामो सुरुङ मार्फत दैनिक 17 करोड लिटर पानी उपत्यका ल्याइँदैछ। अर्को प्रशोधन केन्द्र आगामी भदौसम्म निर्माण सक्ने र बाँकी 8 करोड 50 लाख लिटर पानी सोही केन्द्रबाट वितरण गरिने आयोजनाको लक्ष्य छ।
सन् 2017 सकिन 2 महिना अघिसम्ममा 7,57,381 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यो संख्या गत वर्षको सोही अवधिभन्दा 1,53,792ले बढी हो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीका अनुसार 2017 को अन्त्यसम्ममा 10 लाख पर्यटक नेपाल भित्रने सम्भावना छ। नेपाल आउने पर्यटकको संख्या पछिल्लो समय वृद्धि भएकाले यस्तो अपेक्षा गरिएको उहाँले बताउनुभयो। नेपालको बारेमा पर्यटन क्षेत्रमा आबद्ध विभिन्न निजी क्षेत्र, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालय र विभिन्न मुलुकमा रहेका नेपाली दूतावासले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रचार प्रसारको कारण पर्यटकहरूको संख्यामा वृद्धि हुने जोशीले जानकारी दिनुभयो। विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यमले नेपालको पर्यटकीय गन्तव्यलाई विश्वको उत्कृष्ट गन्तव्यको सूचीमा राख्नेले पनि विदेशी पर्यटकलाई नेपालप्रति आकर्षित गर्ने उहाँले दावी गर्नुभयो।
रूपन्देहीमा दोस्रो राष्ट्रिय सैना मैना महोत्सव आज सुरु भएको छ। उद्योग वाणिज्य संघ सैना मैनाको आयोजनामा आर्थिक विकासको राष्ट्रिय आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नारासहित महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन गर्दै राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले महोत्सव स्थानीय उत्पादन र व्यापार प्रवर्धन गर्न केन्द्रित हुनुपर्ने बताउनुभयो। महोत्सवमा कृषि, पर्यटन, हस्तकला र औद्योगिक उत्पादनका स्वदेशी वस्तुहरूको प्रदर्शनीलाई आकर्षणका रूपमा राखिएको आयोजक उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष राजबहादुर छेत्रीले बताउनुभयो। दैनिक उपभोग्य वस्तु, साना तथा घरेलु उत्पादन, जडीबुटी तथा कृषि, मेसिनरी तथा उपकरण, हस्तकलाका उत्पादन, अटोमोबाइल, सूचना प्रविधि तथा इलेक्ट्रोनिक्स लगायतका करिब 250 स्टल महोत्सवमा छन्। मङ्सिर 10 गतेसम्म चल्ने महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जिम्बाब्वेका सत्तारूढ दल तथा विभिन्न उदारवादी नेतृत्वले राजीनामाको माग गरेपछि राष्ट्रपति रोबर्ट मुगावेलाई राजीनामा दिन दबाव बढेको छ। सत्तारूढ पार्टी जानु पीएफले मुगावेको राजीनामाको मागसहित राजधानी हरारेमा विशाल विरोध र्याली प्रदर्शन गरिएको छ। र्यालीलाई सरकारी सेनाको समेत पूर्ण समर्थन रहेको बीबीसीले उल्लेख गरेको छ। विभिन्न उदारवादी समूहले समेत 93 वर्षीय मुगावेले सत्ता छोड्नु नै उत्तम हुने भन्दै राजीनामाको आग्रह गरेका हुन्। सेनाको नजरबन्दमा रहेका मुगावेले भने राजीनामा नदिने अडान लिँदै आउनु भएको छ। विपक्षी पार्टीका 10 क्षेत्रमध्ये 8 स्थानका मानिसहरू मुगावेले राष्ट्रपति तथा पार्टीको सचिव पदबाट राजीनामा दिनुपर्ने पक्षमा उभिएका छन्।
अब खेल प्रसङ्ग। आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको 16औं संस्करण माघ दोस्रो सातादेखि हुने भएको छ। पोखरा रङ्गशालामा माघ 9 गतेदेखि 20 गतेसम्म चल्ने प्रतियोगितामा 4 विदेशी टोली, ए डिभिजन क्लब, पूर्व पश्चिमका एक एक टिम र आयोजक गरी 12 टिमको सहभागिता रहने आयोजक सहारा क्लबले जनाएको छ। क्लबले प्रतियोगिताबाट बचत भएको रकम सहारा एकाडेमीमा रहेका बालबालिकाको भरण पोषणमा खर्चने भएको छ। एकाडेमीमा 16 जिल्लाका 28 जना बालकहरू रहेको अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए।
फ्रेन्ड्स क्लब काठमाडौँको नयाँ क्यापमा जारी प्रथम चन्द्रगिरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आज सीएमजी संकटा क्लबलाई 1-0ले पराजित गर्दै फ्रेन्ड्सले फाइनलमा स्थान सुरक्षित गरेको हो। फ्रेन्ड्सका सिंखेल 70 मिनेटमा गोल गरेको गोल निर्णायक बन्यो। दोस्रो सेमी फाइनलमा भोलि हिमालयन शेर्पा क्लब र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। यस्तै झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलमा विभागीय टोली नेपाल आर्मीले सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। विभागीय डर्बीमा सशस्त्र प्रहरीलाई 3-2ले पराजित गर्दै आर्मीले अन्तिम चारमा पुगेको हो। प्रतियोगितामा भोलि मनाङ मुर्सान्दी क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ।
बाह्रखरी कर्पोरेट गोल्फ प्रतियोगिताको उपाधि नेपाली सेनाका क्याप्टेन नर्ब शेर्पाले जितेका छन्। गोकर्ण गोल्फ क्लबमा भएको प्रतियोगितामा 4 ह्यान्डिक्याप सहित खेलेका शेर्पाले 42 स्कोर गर्दै सुनको गोल्फ बल जितेका हुन्। बाह्रखरी मिडिया प्रणालीले गरेको प्रतियोगितामा समीर आचार्य र माधव सिंह खडाले समान 40 स्कोर गरे पनि काउन्ट ब्याक सिस्टममा आचार्य दोस्रो भए। महिलातर्फ रेखा घिमिरेले उपाधि जितेन्। उनले 34 पोइन्टको कार्ड लेखाइन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। कमला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।